बाँउ छाेरा।
बाँउ छाेरा।
जान्छु अब किर्तिपुर हाई हाई, जागिर खाने गर्छु सुर हाई हाई। जान्छु अब किर्तिपुर हाई हाई, जागिर खाने गर्छु सुर। होइन, बाउको अनुहार कहाँबाट देखियो फेरि?
यता हेर्न यता।
ए बाउ पनि यस्तो राम्रो गीतमा टिकटक बनाउन लाग्यो, अहिले आएर बिगार्नुपर्छ फेरि।
भनेपछि म आएपछि टिकटक बिग्रियो महाराजको। काम साम छैन, टिकटक बनाएछ, बस्या छ, अनि भात घिच्या छ।
थाहा रहेछ त मेरो काम त्यति हो भनेर, फेरि बिगार्न आउनुपर्छ।
भनेपछि टिकटक बिग्रियो होइन त? काम छैन केही छैन। यसो गर त, 2000 दाम ल्या त मलाई खुर्क।
गर्थ्यो होला जयन्ती भइदियो भए म सागर परेँ। अनि तिमी के भएको? मसँग कहाँबाट हुन्छ पैसा? म कमाउँछु। नचाहिने नचाहिने पैसा माग्छु नि यार।
ए भनेपछि कामसाम केही छैन, टिकटक बनायो बस्यो, काम छैन भन्यो, बाउलाई ढाँट्यो, अनि काम गर्नु परेन खुर्को लाएर? कुनै काम गरेर खोजेर गर्नु पर्यो त्यहाँ खुर्को। यहाँ पैसा चाहिएको थियो मलाई यहाँ।
काम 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 जाऊ त काम।
होइन के गरे होला यो, काम काम मात्रै भन्छ। खै के खै के। खै कस्तो काम गरी खान पनि नसकिने भयो होइन। यो मान्छेका जातलाई काम गरी खानुपर्छ भनेर चाहिँ कसले सिकाएको होला? ए लास्टै गाह्रो छ। जब यति भारी ल्याउन पनि जिउ फट्याक फुर्तुक्कै भएर जान्छ यार। तेरि काम गर्न चाहिँ कसले सिकायो होला?
कहिले सिकाउनु न दादा, मैले सिकाएको। बुझ्छ भन्ने ठान्नु भयो, तर म बुझ्दिनँ। दाजै, हरिदाले त तपाईँलाई पिउनै बनाएर राखेका छन् क्या घरमा? बिहान बिहान टिठाउनु हेर त, यत्रो यो घाँसको बिटो ल्याउन पठाएर त।
आमा त हरिबाले पिउन बनाउनु मलाई। अब उहाँ गाउँमा हुँदाखेरि दुई चारवटा भैँसी पाल्या, अब यो घाँस नल्याई मनले त मान्दो रहन्छ यार जुरेली कान्छा। त्यसैले म त रहर लगाएर घाँस ल्याउन गएको पुनः। अब घाँस काट्दै थिएँ, अब यत्रो भारी भएको छ, अब बल्ल बल्लै पुर्याइयो नि यहाँसम्म।
दाजै, म त पिउनै बनाएको कि भन्ने मानेको थिएँ यार।
अब तैँले भने पनि नभने पनि म पत्याउँदिनँ यार। अब तेरो कुरा त विश्वासै लाग्दैन नि मलाई आजभोलि। जुरेली कान्छा, तँ कहाँ जान लागिस् त लख लख डुल्दै?
काम छैन, खायो ढिलो, हल्लियो हिर्यो, कहाँ आउनु नि, गाउँतिर जान लाग्यो नि।
ए भनेपछि तेरो पनि काम रहन्छ हेर। अब हरिभाइले पनि उहाँ घरमा बारी खन्ने मान्छे खोज्दैछन्, बरु यो काम रहेनछ, बरु हिँड्न हाम्रो घरतिर त्यो बारी सारी खनौँला।
ल ल हजुरको काम पछि गरौँला, म गएँ ल।
ल यो जुरेली कान्छालाई के भएको भने क्या, अघि भर्खर मसँग यही ढुङ्गामा बसेर काम छैन, खायो ढिरो, हल्लियो हिँड्यो भनेर भन्थ्यो। अहिले फेरि आफै लौ न दाइ मेरो त बर्बादै भयो, घरमा यति ठुलो काम छ भनेर आफै बुरुक बुरुक गर्दै गयो त। अनि के भएको आजभोलिका केटाकेटीलाई, म त अचम्म परेँ। ल अब जानु पर्यो, टोपी पनि लाउनु पर्यो। ओहो ए जुरेली कान्छा यहाँ त यहाँ यहाँ।
अहिले के काम हो, के काम हो, भन भन भन।
ओ के आउनु हेर्न, यहाँ बिटो आएन भने बिटो ढकेल त छिटो।
आफूलाई कस्तो हतार दिन्छु क्या, अनि हात घर बाहिर
ल ल ल ल
ल बाई बाई।
ल ल।
बाउ छाेरा।
होइन छोरा, त यसरी कति दिन चल्छ क्या छोरा? हेर त कहिले टिकटक बनाखा, घरमै बसिया छ, काम साम छैन, होइन कति दिन चल्छ? केही काम गर्नु पर्यो क्या छोरा। होइन छोरा, तेरो जिन्दगी त त्यो बल्छी धुर्वे छैन हो, ठ्याक्कै त्यस्तै पो भयो त। औला ताल बेलासम्म भन्छन् यार,
म त्यस्तो बल्छी धुर्वे जस्तै छु।
ठ्याक्कै जस्तै बल्छी धुर्वे लखर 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 डुल्छ त हो त्यस्तै। अनि आमालाई दुःख दिन्छ, अनि कोही गाउँका मान्छेलाई दुःख दिने, त्यस्तै ठ्याक्कै मिल्ने रहेछ। त्यही भएर तेरो त मित लाउनु पर्छ क्या छोरा है।
चुप लाग बाउ, बरु यता सुन, मैले एउटा कुरा सोचेको छु,
अँ
म त्यहीँ जान्छु,
कहाँ त्यहीँ?
त्यहाँ किर्तिपुरको डाँडामा त्यो गगन थापा हो कि के थापा भन्नेले ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाइ हुन्छ भनिरह, त्यतै जाउँ भन्ने सोचिरहेको छु मैले त।
अँ अँ ए हो र छोरा, त्यो हस्पिटलमा पाउने ल्याब भनेर तँलाई त्यो ल्याब चलाउन आउँछ त? त्यो त डाक्टरले नै चलाउँछन् नै।
धेरै जान्ने नबन, त्यो के के चिज बनाउने, त्यो के के चिज थाहा पाउने ल्याब होइन क्या, ल्यापटप चलाएर पैसा कमाउने अरे त्यहाँ। बाउ अरू कुरा थाहा छैन, मलाई ल्यापटप किनिदियो एउटा, कमाउन जान्छु। अब कमाएन भनेर किच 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 मात्रै गर्छौ, कमाउनु गए त हाइसुक्क हुन्थ्यो।
अब त्यो ल ट भन्ने मात्रै थाहा भयो मलाई, त्यो चाहिँ कहाँ पाउँछ होला त? कहाँबाट ल्याइदिने त? गोजीमा छैन होला, कहाँबाट ल्याउने होला त? अब त्यही पनि चिन्ता नगर, अब यसो म गाउँतिर जान्छु, कहीँ पाउँछ कि म सोधेर उ गरौँला त है।
फेरि नाटक नगर, ल्यापटप यत्रो भन्दा पनि नाटक गर्छन्। अब यो गाउँमा कसँग होला र हुन त, यसो अब कोही गाउँसँग छ कि पैसा भए पनि मागेर किनिदेऊ, म गइहाल्छु पैसा कमाउन। महिनाको 4 लाख आउँछ।
4 लाख
हो धेरै आफ्नो नच्या त, झिङ्गो छिर्ला भित्र। बरु यसो गर, तिमी गाउँतिर जाऊ, म पनि छिटै लाग्नुपर्छ, फेरि उहाँ मान्छे धेरै भयो भने पठाइदेला। जाऊ छिटो गाउँतिर, तिमी पैसा माग, म पनि रेडी हुन्छु है।
तँ नआत्ते, म खोजेर ल्याउँछु जसरी भए नि।
जान्छु अब किर्तिपुर हाई हाई, जान्छु अब किर्तिपुर हाई हाई, 2-4 लाख कमाउने सुर हाई हाई, ल्यापटप किनिदेऊ न मेरा बाउ, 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 ल्यापटप किनिदेऊ।
सागर दाजु आँखा चिप्ल्या छ फेरि, सपनामा छौ कि विपनामा छौ तिमी? अनि फेरि क्या भाले चिट्टा पढ्ने हो हजुरलाई फेरि?
कसरी हुनु नि, यहाँ किर्तिपुरको डाँडोमा गएर त्यो अब ल्यापटप चलाएर 2-4 लाख कमाउने भनेपछि भाग्य छिटा परे बराबर भन।
होइन 2-4 लाखको पो आउँछ, तिमीलाई मलाई पनि लग नि त।
जान्छु नि तँलाई, आफैलाई त यहाँ ल्यापटप नभएर बाउलाई गाउँतिर पठाएको छु। बरु यसो गर, तँ त आइडिया पनि लगाउँछस्, यसो दाईको लागि एउटा ल्यापटप खोज्दे।
सागर दाजु तपाईँ चिन्तै नगरे क्या, त्यो ल्याउँछु म ल्याउँछु। त्यो क्या गरेको नामै भुलेँ मैले, त्यो नल्याए म आउँदै आउनु यहाँ, ल लिएर नै आउने हो म।
ल ल छिट्टो खोजेर ल्याइदे है।
ए चिन्ता नगर्नु ल, हिँडेरै भर पर्नु नि फेरि।
रूपलीजी, ओ रूपलीजी, कोही छैन क्या हो? चप्पल त बाहिरै छैन।
ए तिली काका तपाईँ आउनु भएको?
अँ निशा नानी, अनि आमा खोइ त देख्दिनँ त, कहाँ गइन्?
ए आमा, आमा त पर गोठमा मल फाल्दैछिन्।
ए उता गोठतिर, ल म उतैतिर जान्छु त्यसो भए। रूपलीजी, ओ रूपलीजी, कता हुनुहुन्छ?
होइन के भयो?
होइन के गर्नु खोज्नु भयो गोबर ल्याएर? मान्छे यहाँ कुन कामले आएको थियो, मान्छेलाई यहाँ गोबर ल्याइदिन आउला त देलाछमा भन्छन्। ए ल
तपाईँ ढोकामाथि आउनु भएको रहेछ, मैले त देखिनँ, माफ गर्नु होला है तिल्केजी। अनि कति कामले आउनु भएको थियो नि?
अब के कामले आउनु नि? अब हजुरले हानेर सायदै बिगार्नु भयो, भन्नु कि नभन्नु?
गल्ती भयो तिल्केजी, गल्ती। भन्नु न कति कामले आउनु भएको थियो?
अब के कामले आउनु नि? त्यो सागर छैन सागर हो, त्यो सागरले बाउ केही काम गर्छु लौ न मलाई ल्यापटप खोजिदेऊ भन्यो। त्यही भएर म त हजुरसँग ल्यापटप किन्ने पैसा छैन कि भनेर सोध्न आएको हो।
लौ, पैसा माग्न आएको मान्छेलाई गोबर पो दिएछु।
अब पैसा माग्न आए मान्छेलाई पैसा नमाग्दै गोबर दिइहाल्नु भयो, बरु पैसा छन् कि छैन भन्नुहोस् त।
कहाँबाट पैसा आउनु र? उताबाट पनि पैसा पठाउँदैन, यता छोराले कमाउँदा पनि कमाउँदैन, कहाँ कहाँ हुन्छ थाहै हुँदैन। छोरीले पनि दिनदिनै पैसा मागिछे पैसा मागिछे, घरमा भने नुन तेल खाने पैसै छैन, कहाँबाट ल्याउने हो र पैसा?
ल ल बुझेँ मैले तपाईँको कुरा, जान्छु अब।
यति नपुग्ने त कहाँबाट जान्थे नि तिल्के? पहिलेको पैसा फिर्ता दिएको छैन, फेरि पैसा माग्न आउँदो रहेछन्।
होइन पैसा माग्न पाएको छैन, घरको समस्या पो देखाउँछन् त यार। होइन म के तिनीहरूको समस्या सुन्न आएको हो क्या? कस्तो तालका तालका मान्छे रहेछन् यो गाउँमा। हेत्तेरिका। अब त्यही हरिभाइ घरतिर जानु पर्यो।
बाउ छाेरा।
अँ दाइ, बिरे दाइ चाहिँ कहाँ जानुभएछ हौ, देख्दिनँ त।
कहाँ हुनु नि बहिनी, घाँस काट्नु जानु भएको छ।
म त घाँस काट्न गएको थिएँ नि बहिनी।
अनि दाइ तपाईँलाई घाँस काट्न आउँछ र?
ल बहिनी, होइन कस्तो कुरा गरे कि तिमीले? मैले घाँस काट्न नसक्ने भन्ने कुरा हुन्छ? म काटिहाल्छु नि घाँस। म गाउँमा दुईवटा भैँसी पालेर बसेको थिएँ।
होइन कस्तो कुरा गरेको, अब गाउँमा घाँस दाउरा गरेर हुर्केको मान्छे अब घाँस दाउरा गर्नु नजान्ने भन्ने हुन्छ र?
ए घाँसबाट आइहाल्नु भयो दाइ, अब खाना पनि पाकिसक्यो, खाना खान आउनु।
ए ल हुन्छ, यो आसी परेर पनि यतैतिर राखौँ।
जाउँ जाउँ दाइ, भोक पनि लागिसक्यो। उतै राख्नु।
हरिबाबु, ओ हरिबाबु, बाहिर आउनु त बाहिर। कोही छैन क्या हो? कोही बोल्दैन।
होइन तिल्के काका, आज मेरो घरमा किन? होइन घरमा कहिल्यै आउनु हुँदैन थियो त, आज के कति कामले आउनुभयो?
अब किन हुनु नि बाबु, त्यो मेरो छोरा सागरे छैन, त्यसले केही इलाम गर्छु बाबु भनेर चाहिँ भन्न लाग्यो। अब त्यही भएर म त यसो बाबुसँग सहयोग माग्न आएको क्या।
होइन के सहयोग चाहियो काका?
अब अरू के सहयोग हुनु बाबु? अब यसो त्यो छोरालाई ल्यापटप चाहियो भन्छ, त्यो ल्यापटप चलाएर क्या अब त्यो किर्तिपुरको डाँडामा बसेर पैसा सैसा कमाउने भन्छ क्यारे। अब त्यो गगन थापा के थापाले त्यो लगाइरहेछ त के जागिर अहिले दिइरहेछ अरे। हो त्यही जाने भन्छ, छोरो कमाउँछु बा, अब तिमीलाई पनि धेरै दुःख भयो भनेर भन्छ।
त्यही भएर चाहिँ मलाई बरु ल्यापटप नभए पनि त्यो पैसा भन्ने चिज छ कि बाबुसँग यसो सरसापट गरौँ कि भने क्या।
भए पनि अब तपाईँलाई पैसा दिएर के गर्नु? अब तपाईँलाई पैसा दिनु र कुकुरलाई हड्डी दिनु एउटै हो। अब मरिगए फिर्ता दिने होइन।
है तेरिका बाबु पनि यसो भए अब यसो सहयोग गरिदिए पनि हुन्थ्यो नि, आपत्तै परेर आएको नि खास। अब के गर्नु, छैन भन्नुहुन्छ, जानु पर्यो।
बल्ल गए। पैसा नभएको हो र, भएर पनि नदिएको हो नि। अब पहिलेकै पैसा दिएर छैनन्।
ओहो नमस्कार हजुर, नमस्कार बाबु।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो। अनि कति कामले आउनुभयो त अनि?
अब के काम हुनु नि बाबु, त्यो मेरो छोरो सागरे छैन, त्यसले केही काम गर्छु बाबु, यसो गाउँघरतिर गएर यसो पैसा सैसा मिलाएर मलाई ल मिलाइदिनु पर्यो भनेर भन्छ। त्यही भएर बाबुसँग पैसा छ कि भन्नु मन आएको हजुर।
ए त्यसो भए त छोरो विदेशमा गएको छ, अब पैसै पठाउँदैन, अब हामीसँग कहाँबाट पुज्नु आउनु बुढा मान्छेसँग।
ल त अब तपाईँकै आशमा आएको थिएँ, अब निराश पारिदिनु भयो नि।
ए त्यसो भए त के गरौँ त हजुर, अब पाठीघर गराउने भनेको आफ्नो एक पैसा नभएर त्यति रहेको छ, के गर्ने, छोरोले पैसा पठाउँदैन उतातिरबाट विदेशतिरबाट।
ल त बाबु, अब तपाईँसँग भने रहेनछन्, के गरौँ त अब। ल लाग्छु म।
ल।
ल।
सागर दादा, ओ सागर दादा,
होइन के भयो?
अहिले तपाईँ कहाँ हुनुहुन्छ भने क्या?
म यहीँ छु, ल ल आएँ,
छिटो आउनु, छिटो आउँदो क्या, छिटो आऊ।
ल आएँ आएँ। त्यो भित्रै आएछस् त,
आउनु सिट पनि भरे लाइन बोकिल्याउनु पर्छ र भने
केही पनि केही देख्दिनँ त।
ल्याएको छु र तिमी चिन्ता नगर।
अनि कहाँ ल्याएछस्?
गोजीमा राखेको होइन,
होइन कहाँ ल्याएछस् होइन, कहाँ हाल्याछस् क्या?
यहाँ गोजीमा छ क्या, गोजीमा।
होइन गोजीमै हाल्न मिल्ने कस्तो खाले ल्यापटप ल्याइस्?
यी यस्तो खाले ल्यापटप ल्याएँ। ल्याप चाहिँ पाइएन, अब टप चाहिँ लिएर आयो नि। अब नरिसाउनु है, के चाहिँ रहेछ।
अरे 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 शिव, होइन त कस्तो खाले मान्छे हो क्या? शङ्का त अघि नै लाग्थ्यो मलाई, नामै थाहा थिएन, के ल्याउँछ होला त भन्ने मानेको थिएँ। केटी टप लिएर आएछ क्या, चलाउने ल्यापटप भने तँलाई नचाहिने नचाहिने। अनि तेरो दिमाग कहिले आउँछ क्या? अझै आएको छैन? बिहा गर्ने उमेर भइसक्यो, अझै ल्यापटप भनेको टप लिएर आउँछ।
अन्त ल्याएँ नि सागर दादा, अब ल्यापटप नभए पनि टप त ल्याएँ नि। ल राख, काम चाहिन्छ।
मान्छेलाई आफै तनाव भएको छ ल्यापटप नभएर, तँ मसँग मजा गर्छस्, भइहाल्यो बुढा। काम छैन मान्छेलाई यहाँ ल्यापटप नपाएर यहाँ कति बेला किर्तिपुरबाट आउनु जाने भइरह, आएर मजाक गर्छ यार।
बाउ छाेरा।
होइन, यो गाउँका मान्छेले जब त पैसा साबटी माग्दा पनि पत्याएनन् भने होइन, यो गाउँका मान्छेलाई म चाहिन्न कि भन्ने जस्तो लाग्यो यार। होइन आउला तल देला चुबक भन्छन्, के भएको के भएको खै, यो गाउँमा म चाहिन्न जस्तो लाग्यो यार। अब कहाँ खोज्ने होला त अब?
पिल्कु, किन के भयो, किन टोलाएर बस्नु भएको? तपाईँलाई ल्यापटपको खाँचो छ हो?
छन त छ नि, के गर्नु, कोही गाउँलेले पत्याएनन्।
किन चिन्ता लिनुहुन्छ? चिन्ता लिनु पर्दैन के, हजुर कि जुन छ नि।
तिमी त छौ त, अब के गर्नु, मेरो समस्या टार्न सक्दिनँ होला।
के थाहा, दिन सकि पो हाल्छु कि। ए लिनु।
लौ तिमी मात्रै रहेछौ मेरो पीडा बुझ्ने। यत्रो गाउँमा हार गुहार माग्दा पनि कसैले पत्याएनन् भने, कसैले दिँदा पनि दिएनन् ल्यापटप छ भनेर, ल्यापटप छैन पैसा ल्याउनुहोस् त भन्दा पनि दिएनन्।
माया गर्ने मान्छेको यति कुरा पनि नबुझौँला त, बुझिहाल्छु नि।
जुना, मलाई बुझेकी छौ, मलाई धेरै खुसी लाग्यो जुना, तिमी मात्रै रहेछौ मलाई माया गर्ने। आऊ बस न यतातिर।
अबदेखि कहिले पनि फटा काम नगर्नु है तिर्खु। थाहा भयो नि अब त कतिको हेप्दा रहेछन् गाउँलेहरूले भनेर।
तिमीले भन्नुभन्दा पनि पहिला मैले बुझिसकेँ र अबदेखि म यस्तो काम कहिले पनि गर्दिनँ र। अब त छोरो पनि कमाउन जान्छ र अबदेखि किन फट्याइ गर्नु त मैले। अब छोराले कमाउँछ, पैसा पठाउँछ। अब यही ल्यापटपको खाँचो थियो, गाउँमा माग्दा कसैले दिएन के गर्नु, झन् तिमीले दियौ र काम टर्यो।
ल त तिर्खु, अब घर जानु, छोरालाई पनि जान ढिला हुन्छ होला, म पनि जान्छु है।
ल त ल ल जुना, म पनि लाग्छु अब।
बाउ चाहिँ अहिलेसम्म आउँदैन, आइसक्यो, पुग्नु पर्ने हो बाउ अहिलेसम्म। फेरि उहाँ अरू कोही भर्ती गर्ला यार, मान्छे बढी भयो भने पठाइदिएला। बाउ अहिलेसम्म आउँदैन ल्यापटप ल्याएर। झोला सोला प्याक गरियो, अब हिँड्ने भनेको यार, बाउ आउँदैन नि त। फोन लगाउन पाए हुन्थ्यो, कता छन्?
आइपुग्यो छोरा, आइपुग्यो। ल छोरा आयो, हेर त आयो, ल्याएर आयो नि।
आयो।
आयो आयो।
ओहो
ल अब त्यो यो भाँडो लगेर मजाले चाहिने पैसा कमाएर।
ल है बाउ, ल आऊ। यस्तो छोरालाई पनि माया गर्छौ तिमी। ल म चाहिँ लाग्छु बाउ, अब राम्रोसित बस्या।
अनि
अनि ल्यापटप चाहिँ कसले दियो?
अब कसले दिनु, गाउँका मान्छे कसैले पत्याएनन्। अब त्यो हरिकी बहिनी जुनाले चाहिँ बिचरा म एक ठाउँ त्यो बसिरहेको थिएँ बैरागिएर, अनि चिन्ता नगर्नुहोस् भनेर चाहिँ ठ्याक्क मसँग छ ल्यापटप भनेर ठ्याक्क ल्याएर दिइन् के।
जसले दिए पनि मलाई काम लागिजाला।
अब बरु नबिगार्नु है यो।
राम्रोसित बस्या। अनि धेरै गाउँमा फट्याइ चाहिँ नगर्नु।
ल ल बाबु ल।
म कहिले आउँछु अब। अनि झोला सोला पनि छ म।
यसो चाहिने पैसा सैसा पठाउने काम पनि गर्नु अलिअलि।
ल बाउ ल, राम्रोसित बसे है।
ल ल बाबु ल, राम्रोसँग।
गाउँमा त्यो कहीँ दायाँ बायाँ चाहिँ नगर्नु।
ल अब मेरो जिन्दगी गाउँमै बित्यो भने तेरो जिन्दगी चाहिँ अब सहरमा बित्नुपर्छ क्या, राम्रो हुनुपर्छ।
ल म उता त्यत्रो पैसा कमाउने, तिमी यता यहाँ फट्याइ गर्ने नगर्नु।
ल नाइँ अब त मैले बुझिसकेँ, पाठ सिकिसकेँ यार, अहिले धेरै पाठ सिकेँ मैले त। थाहा पाएँ गाउँको मान्छेले पैसा नहुँदा पत्याउँदै रहन्छन्, त्यही भएर जा त्यो त कमाइ गर्न जानु पर्यो।
अनि ल बाउ, ल है, खुट्टा ढोके।
ल ल ल ल ढोग्नु पर्दैन बाबु।
ल ल ल ल ल बाउ ल।
ल ल राम्रोसँग गइस है बाबु। ल ल ल राम्रोसँग जा है। ल अब छोरालाई पठाइयो, के आँसु आउला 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 जस्तो पो भयो त यार। झगडा गरिरहेन बस्याउ बानी, छोरालाई पठाउँदा त लास्टै गाह्रो हुँदो रहेछ है। जे हो छिटै आओस् है मेरो छोरा।